बीपीको वंशको रगतै उहाँमा छ कि छैन टेस्ट गरेर हेर्नुपर्छ। कहाँ तपाईँको चाहिँ राजा र जनता
सुदूरपश्चिमका राजकुमार भन्नुहुन्थ्यो अरे त बीपी कोइरालाले,
होइन, उहाँको ब्लड टेस्ट गरेर हेर्नुपर्छ। किनभने बीपीको परिवारको मान्छेले राजालाई अलग गरेर सोच्नै सक्दैन र राजा विरोधी अभिव्यक्ति दिनेहरूलाई त्यो बीपीको कुल वंशको रगत उहाँमा छ होला भन्ने मलाई लाग्दैन।
शशाङ्क कोइरालाको, शशाङ्क कोइरालामा
बीपीले संवैधानिक राज संस्था मान्नुहुन्थ्यो भन्ने शशाङ्कलाई थाहा छ कि छैन? उहाँ त कुनै राजनीतिक एउटा परिवारमा जन्मिएर हुँदैन नि, नातागोता कुलकुटुम्बमा परेर उहाँलाई त बीपीको बारेमा केही थाहै छैन नि। उहाँले जीवनभर अर्कै काम गर्नुभएको हो नि, राजनीतिक अध्ययन गरेको पढेको होइन नि त उहाँले। त्यो भएको हुनाले उहाँलाई त्यो केही पनि थाहा छैन। अब यसैलाई समाचार भनेर एउटा कुरा, बीपीले अर्को कसैलाई राजकुमार भन्नुहुन्थ्यो, युवराज भन्नुहुन्थ्यो भनेर लाग्छ भने त्यस्तो मान्छेले बीपी बुझ्या हुन्छ? बीपी बुझ्या हुन्छ? बीपी संवैधानिक राज संस्था मान्नुहुन्थ्यो। संवैधानिक राज संस्था मान्ने भएको हुनाले उहाँले मृत्युदण्डको फैसला हुन सक्छ भन्ने जान्दा जान्दै नेपाल आउनुभयो राज संस्था बचाउनका लागि। शेरबहादुर देउवाले त्यो सुनको जुत्ता हो कि भनेर हेर्नुभएको थियो होला, सुनको थियो भने मलाई हान भन्नुहुन्थ्यो।
जुत्तै हाने पनि मलाई सुनकोले हान भन्ने चाहना राख्छन्। त्यसो
हो, त्यो सुनको हो कि भनेर उहाँले हेर्नुभयो जस्तो देखिन्छ। सुनको जुत्ता थियो भने उहाँले लिएर जानुहुन्थ्यो।
झन्डै जुत्ता नै खानु परेको थियो शेरबहादुर देउवाले। त्यो जुत्ता देख्नुभयो? जुत्ता
जुत्ता मैले देखेँ, त्यो सेतो टाइपको जुत्ता यसरी उठाएर देखाउँदै गरेको
यसरी देखाइरहेको थिएँ, भिड बढी भएर हो, तर निकै निकट देखिँदो रहेछ त्यो जुत्ता।
हो।
यसो हेर्दाखेरि शेरबहादुर देउवाले त्यो जुत्तालाई हेरिरहेको जस्तो देखिन्छ।
शेरबहादुर देउवाले त्यो सुनको जुत्ता हो कि भनेर हेर्नुभएको थियो होला, सुनको थियो भने मलाई हान भन्नुहुन्थ्यो।
जुत्तै भएको जुत्तै हाने पनि मलाई सुनकोले हान भन्ने चाहना राख्छन्। त्यसो
हो, त्यो सुनको हो कि भनेर उहाँले हेर्नुभयो जस्तो देखिन्छ। सुनको जुत्ता थियो भने उहाँले लिएर जानुहुन्थ्यो, मालै लाएर लिएर जानुहुन्थ्यो
जुत्ताको आकार त फेरि प्रधानमन्त्रीले लाउने खालका सेतो जुत्ता थियो, यसो गोलो साथ त होइन रहेछ, तर सेतो जुत्ताको निकै चर्चा छ नि त, त्यही कलरको जुत्ता रहेछ।
होइन। सेतो हिरा पनि छ नि। अब सेतो जुत्ता जहाँ अस्ति रगत लतपतिएर होइन तपाईँको चाहिँ एउटा सङ्केतकै बन्यो आन्दोलनको। खुसबुजीले सारी पनि लाउनु भयो त्यो जुत्ताको।
अब जनतामा देखेको निराशा चाहिँ काङ्ग्रेसले आशामा बदल्ने काम गर्छ अरे। अब काँधमा आएको छ अरे काङ्ग्रेसको काँधमा, शेरबहादुर देउवाले भनेका।
कङ्ग्रेसको काँध धेरै देखियो। कङ्ग्रेसको काँधमा अहिले विदेशीहरू बसेर नेपालमा तपाईँको चाहिँ विभिन्न खालका दृश्य अदृश्य हतियारहरू प्रयोग गरिरहेका छन्। कङ्ग्रेसकै काँधमा बसेर नेपाल विरोधी यो संविधान आएको हो। कङ्ग्रेसकै काँधमा बसेर बालुवाटार खाइएको हो होइन। कङ्ग्रेसकै काँधमा रहेर नेपालमा जातीय घृणा र विद्वेष चर्किएको हो। नेपाली कङ्ग्रेसको काँध बलियो छ, त्यो बलियो काँधमा नेपाललाई अप्ठ्यारो बनाउने विदेशीहरू चलिरहेका छन्। त्यसो भएको हुनाले त्यो काँध उठ्न नसक्ने बनाउनु छ। फेरि
शेरबहादुर देउवा 5 महिनापछि नेपाल आउनुभयो। सबैले उनी भाएका हुन्, नेपाल फर्किँदैनन् भन्थे, तर उनी साहस दम्भ आँट सहित फर्के। आइसकेपछि झोकिए, सरकार विरुद्ध झोकिए, आक्रोश राजामाथि पोखे। यो सबै नेताहरूले 20 वर्ष अगाडि, 19 वर्ष अगाडि जसले राजगद्दी त्यागिसकेका छन्, उनकै नाम लिएर राजनीति किन गर्छ नेपालमा?
यिनी अब कङ्ग्रेसको सामान्यभन्दा सामान्य सुझबुझ राख्ने कोही असलै कङ्ग्रेस साथीहरूले यी शेरबहादुर देउवा कङ्ग्रेस हुन् कि होइनन्, यिनले बीपीलाई चिनेका छन् कि छैनन् भनेर अलिकति मात्रै पनि अध्ययन, म एकदम सम्मानपूर्वक भनिरहेको छु है, कङ्ग्रेस जनलाई जो साँच्चै कङ्ग्रेस हुनुहुन्छ उहाँहरूले हेर्नुहोस् त, बीपीको विरुद्ध नेपालमा मृत्युदण्ड हुने गरिकनको अभियोग पत्र दर्तै भएको थियो मुद्दा, उहाँलाई पक्राउ गरेर मृत्युदण्ड सुनाउने फैसलासम्म पुग्ने कार्यविधिका लागि अगाडि बढ्न मात्रै बाँकी थियो दुई दुईवटा। तर विदेशीहरूले नेपाललाई वास्तवमा अप्ठ्यारोमा पार्न लागेको अहिलेको स्थिति र त्यति बेलाको उस्तै उस्तै थियो। थाहा पाएपछि उहाँ नेपाल आउनुभयो हो।
बीपी कोइराला।
नेपाल फर्किएर आएर आफै विरुद्ध मृत्युदण्ड हुनेसम्मको अभियोगपत्र दर्ता हुँदा पनि अब राजा, नेपाली जनता, दलहरू मिलेर जानुपर्छ भनेर फर्किनु भयो। एउटा साँच्चै ठुलो लोकतान्त्रिक भन्ने व्यक्तिको देशलाई केन्द्रमा राखेर सोचाइ कस्तो हुन्छ भन्ने कुराको उहाँले उदाहरण प्रस्तुत गर्नुभएको थियो। यति पनि बुझ्न नसक्ने कङ्ग्रेस जन हुन सक्दैन त्यो जसले अहिले शेरबहादुरले जुन ढङ्गले अभिव्यक्ति दिनुभयो, उहाँ कङ्ग्रेसको नेता त के, एउटा असल सामान्य कङ्ग्रेसको कार्यकर्ता पनि हुन सक्नुहुन्न। उहाँ पद केमा बसेको छ भन्ने कुरा होइन। साँच्चै कङ्ग्रेस 54 सदस्य पनि नलिएका कङ्ग्रेसको आदर्शलाई स्वीकार गर्नेहरूले शेरबहादुरलाई स्वीकार गर्न सक्दैनन्। बीपीलाई उहाँले बुझ्दै बुझ्नु भएन। बीपी हजुर कृपया।
अब यो एयरपोर्टमा त्यो भिड चाहिँ कहाँबाट आयो त?
होइन, त्यो त मासुभात छँदैछ नि, मासुभात छँदैछ नि पहिलेदेखि,
पैसाले नै हो।
त्यति मात्रै हो।
देशव्यापी रूपमा कार्यकर्ता बोलाएर रहेछन्, भोलिपल्टै ठुलो भेला गराए।
बीपीको वंशको रगतै उहाँमा छ कि छैन टेस्ट गरेर हेर्नुपर्छ। कहाँ तपाईँको चाहिँ राजा र जनता
सुदूरपश्चिमका राजकुमार भन्नुहुन्थ्यो अरे त बीपी कोइरालाले,
होइन, उहाँको ब्लड टेस्ट गरेर हेर्नुपर्छ। किनभने बीपीको परिवारको मान्छेले राजालाई अलग गरेर सोच्नै सक्दैन र राजा विरोधी अभिव्यक्ति दिनेहरूलाई त्यो बीपीको कुल वंशको रगत उहाँमा छ होला भन्ने मलाई लाग्दैन।
शशाङ्क कोइरालाको। शशाङ्क कोइरालामा बीपी कोइरालाले भन्नुहुन्थ्यो कि शेरबहादुर देउवा सुदूरपश्चिमका राजकुमार हुन् भन्दै प्रशंसा गरे त अगाडि सामनेमा अगाडि राखेर शेरबहादुरलाई।
बीपीले संवैधानिक राज संस्था मान्नुहुन्थ्यो भन्ने शशाङ्कलाई थाहा छ कि छैन? उहाँ त कुनै राजनीतिक एउटा परिवारमा जन्मिएर हुँदैन नि, नातागोता कुलकुटुम्बमा परेर उहाँलाई त बीपीको बारेमा केही थाहै छैन नि। उहाँले जीवनभर अर्कै काम गर्नुभएको हो नि, राजनीतिक अध्ययन गरेको पढेको होइन नि त उहाँले। त्यो भएको हुनाले उहाँलाई त्यो केही पनि थाहा छैन। अब यसैलाई समाचार भनेर एउटा कुरा, बीपीले अर्को कसैलाई राजकुमार भन्नुहुन्थ्यो, युवराज भन्नुहुन्थ्यो भनेर लाग्छ भने त्यस्तो मान्छेले बीपी बुझ्या हुन्छ? बीपी बुझ्या हुन्छ? बीपी संवैधानिक राज संस्था मान्नुहुन्थ्यो। संवैधानिक राज संस्था मान्ने भएको हुनाले उहाँले मृत्युदण्डको फैसला हुनसक्छ भन्ने जान्दा जान्दै नेपाल आउनुभयो राज संस्था बचाउनका लागि। संवैधानिक हो।
राजासँग मेरो घाँटी जोडिएको छ भन्नुभयो।
अब त्यस्तो व्यक्तिले अनि युवराज चाहिँ उता कता सुदूरपश्चिममा जन्मिएर त्यहाँबाट नेपाल विरोधी षड्यन्त्र गर्न बेलायत पुगेको होइन त उहाँ। त्यति बेला उहाँलाई अप्ठ्यारो परेको बेलामा, खाना समेत अप्ठ्यारो परेको बेलामा अलिअलि यसो कागजपत्र मिलाइदिएर भात खाने पैसा जुटाइदिने त यादव खरेल हुनुहुन्थ्यो, गीतकार यादव खरेल हो।
देउवालाई
मैले संवाद गरेको छु उहाँसँग। उहाँसँग गरेको संवाद आज होइन, 58 सालमा लेखेको छु, सशब्द टेप रेकर्डमा रेकर्ड गरेर हेर्नु। अब यो विषयमा जानकार भरत जङ्गम पनि हुनुहुन्छ है, हेर्नु। र
भरत जमुको ड्राइभरसँग डेढा गरी बस्थे भनेर त उनले हामीसँग संवादमा भने।
भन्नुभएको छ होइन, मेरो संवाद चाहिँ 58 सालमा भएको उहाँसँग यी विषयमा। तर जे होस्, कम आँकेको होइन, यो देशका हरेक मान्छे जसले बीपीले संवैधानिक राज संस्था मान्नुहुन्थ्यो र उहाँलाई मृत्युदण्डसम्म हुनसक्छ भन्ने जान्दा जान्दै पनि मेलमिलापको नीति लिएर नेपाल फर्किनु भयो, उहाँले देउबा जसलाई हवलदार हुने योग्यताका गिरिजाको सहयोगी पनि बन्न सक्दैनन् भनेर भन्नुहुन्थ्यो, उहाँले राजकुमार भन्नुभयो भनेर भन्ने कुरा चाहिँ बीपीको आदर्श र विचार विरुद्धको अभिव्यक्ति शशाङ्क कोइरालाले दिनुभएको हो।
किन यसरी देउवाको पछि लाइन लागेर लागेको होलान् यो काङ्ग्रेसका बुढा नेताहरू?
र अब प्रश्न छ नि, गगन थापा सभापति, उहाँलाई सभापति मान्ने बित्तिकै यो वृद्धाश्रममा जाने बेलाका मान्छेहरूको त कहिल्यै पालो नआउने भयो, राजनीति सकिने भयो, होइन?
राजनीति सकिने हो।
त्यो भएको हुनाले उहाँहरूले यस्तो मान्छेहरू नर्क जान्छन् के। कस्तो मान्छे भने जीवनको उत्तरार्धमा आइपुग्दा पनि लोभ मोह बचिरहन्छ, जसले अब चाहिँ मैले युवाहरूलाई छोड्नुपर्छ भन्दैनन् नि, ती मान्छेहरू हाम्रो गीताले बताएको हो, जति बुढो हुँदै गयो उति लोभ, जति बुढो हुँदै गयो उति लोभ जाग्नु नै त्यो सिधा नर्क जाने कुराको सङ्केत हो। पगितो घिच्ने, निन्द्राले थिच्ने, लोभ र फिक्री डर छ बढेको, पापको पोको रिसएको डोको भन्ने एउटा चाहिँ दोहा छ। यो पापको लक्षण हो। पापको लक्षण हुने मान्छेहरू धेर लोभी हुन्छन्।
अर्थात् देउवा राम्रो भएर यिनीहरू देउवा कहाँ गएको होइनन् कि गगन थापा यङ छ, भर्खर 50 पुग्न लागेको युवा नेता छ, ऊ सभापति बनिहाल्यो। हामी 70 र 70 प्लस छौँ। अब गगन थापा रहन्जेल हाम्रो राजनीति कहिले पनि जीवन्त रहँदैन। त्यसकारण शेरबहादुर देउवा केही दिनको पाहुना हुन्, उनी गइहाल्छन्, त्यसपछि हामी प्रतिस्पर्धा गरेर राजनीतिमा आउँला।
अनि हामी सभापति बनाउला भने नेपाली कङ्ग्रेसभित्र सती प्रथा छ कि अहिले पनि यो सती गइरहेका हुन् देउवासँग बुढा नेताहरू जति छन्। अब देउवाको राजनीतिक मृत्यु त भइसक्यो हो, त्यो मृत्युसँगै सती जानेहरूको तपाईँले लावा लस्कर देख्नुहुन्छ त्यहाँ।
यिनीहरू अहिले सती जानलाई तपाईँको प्रयास गरिरहेको हुन्।
हो, एकदमै कङ्ग्रेसभित्र सती प्रथा कायमै छ, सती गइरहेका हुन्।
वास्तवमा युवाहरू तपाईँको चाहिँ आउने कुरालाई अहिले नयाँ पार्टी राजसभाका सभापति पनि गगन थापाभन्दा 4 वर्ष जेठा छन् होइन, रवि लामिछाने।
अनि हो,
त पुरानो पार्टीको काङ्ग्रेसका सभापति आज तपाईँको राजसभा सभापति भन्दा पनि कान्छो छन् भन्दाखेरि युवामा पनि चुनौती दिने भयो नि त नयाँ शक्तिलाई, एउटा दुई तिहाईको शक्तिलाई।
युवालाई चुनौती दिनुभयो। यो कङ्ग्रेसभित्र मात्रै होइन, एमालेभित्र पनि त्यस्तै छ। ओलीसँग सती जानेहरूको तपाईँले लाइन देख्नुहुन्छ होइन। फेरि कस्तो होला, यस्तो स्थिति छ, 12 वर्ष ढुङ्ग्रामा हालेको कुकुरको पुच्छर हुन् देउवा, जो कहिले बाहिर निकाल्दा पनि फेरि सिधा हुँदैनन्। ओली त्यस्तै हुन्। अब अहिले यिनीहरूको प्रतिस्पर्धा हेर्नु त्यहाँभित्र, उहाँहरूको बारेमा त नेपाली जनतालाई भलिभाँति सबै जानकारी भएर नै अहिले पूर्ण रूपमा जनताले परित्याग गरेका हुन् चुनाव मार्फत, होइन? र उहाँहरूका कार्यकर्ताहरूले पनि सही कार्यकर्ता जो कङ्ग्रेसको आदर्शमा विश्वास गर्नुहुन्थ्यो उहाँहरूले पनि स्वार्थी बनेर होइन, प्रकृति नै त्यही हो, विज्ञान त्यही हो। मान्छे बुढाबुढी हुँदै गएपछि लोभ छोड्नुपर्छ, छोड्दैन भने त्यो गलत मान्छे हो। अर्को जबरजस्ती पनि छोड्नुपर्छ, अन्यायपूर्वक कसैले थुत्न आउँदा दिनुहुन्न, होइन, त्यो बेग्लै कुरा हो। तर मान्छे मरेपछि शरीरमा भएको जुम्राले पनि सर्लक्क छोडिदिन्छ। जो मान्छे मर्छ, मरेपछि उसको शरीरमा भएको जुम्रा पनि त्यहाँबाट बाहिर निस्किन्छ। अहिले ओली देउवाहरू खासमा कार्यकर्ता रूपी जुम्रा जो थिए त्यहीँ टाँसिएर बसेर खानेहरूले पनि छोड्दै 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 गएका छन्। उनीहरू स्वार्थी भएर होइन है, प्रकृति नै यही हो नि त। यति देखिसक्दा पनि फेरि उहाँहरूको हेर्नुहोस् त, हामीले लामै समयदेखि भन्दै आएका थियौँ नि, हामी ती कुनै पनि दलमा नभए पनि ती दलभित्र युवाहरू आइदिउन् हाम्रो चाहना थियो। हामी युवाहरूका कुराहरूलाई समर्थन गर्थ्यौँ। दुइटै एउटै हुन् हुन चाहिँ, एउटै तपाईँको चाहिँ नेपाल विरोधी संविधान, नेपाल विरोधी व्यवस्था मान्ने भइसकेपछि युवा भए पनि त्यहाँभित्रका, तर पनि युवासँग अलि लडेर उनीहरूलाई चाहिँ सुधार गर्न सकिन्छ कि भन्ने हिसाबले नै हामीले ती दलभित्रका पुरानाभन्दा नयाँ युवा, होइन, नयाँ पार्टीका सभापति भन्दा पनि कम उमेरका सभापति भएर कङ्ग्रेसमा आए। यसकारण त्यहाँभित्र लड्दा पनि अब होइन, बालेन रविहरूले ओली देउवासँग के लड्नु, गगनसँग लडुन्, होइन र?
हो,
हामीलाई पनि बाहिरबाट चाहिँ होइन यङ ब्लड बिचमा चाहिँ तपाईँको तुलना गरेर हेर्न मजा आउँथ्यो। हामीले त यो भनिरहेको थियौँ नि।
हजुर।
तर जहिल्यै पनि यही अवस्थामा मुलुकलाई जागिरहन, अहिले उहाँहरूको सहकार्य हेर्नुहोस् त कस्तो भइरहेछ। प्रदेशको सरकार बनाउन र ढाल्न उहाँहरूको अहिले बैठकहरू भइरहेछन्। अहिले पनि ओली देउबा प्रचण्डहरूको, माधव नेपालहरूको, अब उहाँहरूको हैसियत सङ्घीय सरकार होइन, ढाल्ने बनाउने जे गर्ने भए पनि अब प्रदेश, अब प्रदेशमा पनि उहाँहरूको छैन धेरै समय, प्रदेशै ढाल्नुपर्नेछ, प्रदेशको सरकार ढाल्ने बारेमा छलफल गरेर बस्छन्, होइन? अब यसपछि उहाँहरूको संयुक्त वक्तव्य कुन पालिकाको कसलाई कुन वडामा वडाध्यक्ष बनाउने भनेर विज्ञप्ति आउँछन्। अब
पुराना दलहरूको
हो, ओली देउबा प्रचण्डहरू, माधव नेपालहरू अब वडाध्यक्षमा सात दलको सहमति भन्ने आउँछ।
त्यो झर्दै झर्दै जाँदा पनि आफ्नो पुरानो स्वभाव छोड्दैन,
पुरानो स्वभाव छोड्दैन। हैसियत त यो बन्दैछ नि, होइन? नयाँ गर्नुपर्छ भनेर आएको चाहिँ यो विश्वमै एकजना मात्रै छ भने पनि त्यो बलियो हुन्छ, किनकि त्यो नयाँ गर्नुपर्छ भन्ने एकजनाले अर्को एकजनालाई कन्भिन्स गर्यो भने एकैचोटि 100% वृद्धि हुन्छ। मानौ तपाईँ कुनै एउटा नयाँ विचारमा हुनुहुन्छ, यो संविधान अन्त्य गर्नुपर्छ भनेर तपाईँ देशभरि दौडामा जानुहोस्, तपाईँ एक्लै हुनुहुन्छ, तपाईँले अर्को एकजनालाई कन्भिन्स गर्नु भने तपाईँको चाहिँ 100% वृद्धि हो। एकबाट दुई हुनु 100% बढेन, डबल बढ्यो। त्यसले अर्को दिन चारजनालाई गर्छ, 400% वृद्धि हुन्छ। हेर्नुहोस्, त्यस कारण नयाँको चाहिँ तलबाट सानैबाट इन्डिभिजुअल लेभलमा कन्भिन्स गर्ने कुरा हुन्छ। अब यिनीहरूको चाहिँ क्रमशः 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 डाउनफल यसरी हुँदैछ। अब यिनीहरूका सात दलीय बैठक कुनै के के भन्ने मोर्चाहरू वडाध्यक्षमा कसलाई बनाउने भनेर सहमति गर्नेमा लाग्दै हुनुहुन्छ
त्यहाँ सीमित हुन्छन् र पनि स्वभाव छोड्दैन।
र पनि स्वभाव छोड्दैन।
जुत्ता झन्डै जुत्ता नै खानु परेको थियो शेरबहादुर देउवाले। त्यो जुत्ता देख्नुभयो? जुत्ता
जुत्ता मैले देखेँ, त्यो सेतो टाइपको जुत्ता यसरी उठाएर देखाउँदै गरेको
यसरी देखाइरहेको थिएँ, भिड बढी भएर हो, तर निकै निकट देखिँदो रहेछ त्यो जुत्ता।
हो।
यसो हेर्दाखेरि शेरबहादुर देउवाले त्यो जुत्तालाई हेरिरहेको जस्तो देखिन्छ।
शेरबहादुर देउवाले त्यो सुनको जुत्ता हो कि भनेर हेर्नु भएको थियो होला, सुनको थियो भने मलाई हान भन्नुहुन्थ्यो।
जुत्तै भएको जुत्तै हाने पनि मलाई सुनकोले हान भन्ने चाहना राख्छन्।
हो, त्यो सुनको हो कि भनेर उहाँले हेर्नुभयो जस्तो देखिन्छ।
त्यसो
सुनको जुत्ता थियो भने उहाँले लिएर जानुहुन्थ्यो, मालै लाएर लिएर जानुहुन्थ्यो,
जुत्ताको आकार त फेरि प्रधानमन्त्रीले लाउने खालका सेतो जुत्ता थियो, यसो गोलो साथ त होइन रहेछ, तर सेतो जुत्ताको निकै चर्चा छ नि त, त्यही कलरको जुत्ता रहेछ।
होइन? सेतो हिरा पनि छ नि। अब सेतो जुत्ता जहाँ अस्ति रगत लतपतिएर होइन तपाईँको चाहिँ एउटा सङ्केतकै बन्यो आन्दोलनको, खुसबुजीले सारी पनि लाउनु भयो त्यो जुत्ताको।
अब जनतामा देखेको निराशा चाहिँ काङ्ग्रेसले आशामा बदल्ने काम गर्छ अरे। अब काँधमा आएको छ अरे काङ्ग्रेसको काँधमा, शेरबहादुर देउवाले भनेका।
कङ्ग्रेसको काँध धेरै देखियो। कङ्ग्रेसको काँधमा अहिले विदेशीहरू बसेर नेपालमा तपाईँको चाहिँ विभिन्न खालका दृश्य अदृश्य हतियारहरू प्रयोग गरिरहेका छन्। कङ्ग्रेसकै काँधमा बसेर नेपाल विरोधी यो संविधान आएको हो, कङ्ग्रेसकै काँधमा बसेर बालुवाटार खाइएको हो, होइन? कङ्ग्रेसकै काँधमा रहेर नेपालमा जातीय घृणा र विद्वेष चर्किएको हो। नेपाली कङ्ग्रेसको काँध बलियो छ, त्यो बलियो काँधमा नेपाललाई अप्ठ्यारो बनाउने विदेशीहरू चलिरहेका छन्। त्यसो भएको हुनाले त्यो काँध उठ्न नसक्ने बनाउनु छ फेरि।
कसको हात होला शेरबहादुर देउपा यति कन्फिडेन्सले यिनले हिजो भाषण पनि 15 मिनट गरे। कतिले त भन्छन् अब गगनलाई तपाईँको गगन भयो भने फेरि भोलिको दिनमा हामीलाई पछार्न सक्छ भनेर चाहिँ रविको यसमा धेरै ठुलो छ त्यो मिलोमतोमा सरकारले उसलाई नपक्रने शर्तमा झिकाएको। फेरि सिङ्गापुर हङकङ हुँदाखेरि विदेशी कुटनीतिकहरूसँग उनको त्यति नै भेटघाट भयो र आफू सुरक्षित हुने ग्यारेन्टी भएपछि मात्रै नेपाल आएको पनि भन्छन्।
होइन, यसमा त हात भन्ने कुरै छैन। त्यसमा चाहिँ फेरि मेरो एकदम स्पष्ट विचार छ। रवि, देउबा, ओली, प्रचण्ड, माधव नेपाल, सिके राउत यी सबै विदेशीले लादिदिएको संविधान मान्ने होइनन्। यो संविधान त नेपाललाई कामै छैन। यी सबै देश विरोधी होइनन्, राजा विरोधी होइनन्, यी सबै गणतन्त्रका पक्षधर होइनन्।
त्यसो भएको हुनाले रविजीले त के त अस्ति पनि देउवालाई 2 वर्ष प्रधानमन्त्री मान्छु भनेर सही गरेकै हो, होइन? प्रचण्डलाई 2 वर्ष मान्छु भनेर मानेकै हो, ओलीलाई पनि उहाँले चाहिँ मानेकै हो। अझ माधव नेपाललाई पनि म 1 वर्ष प्रधानमन्त्री मान्न तयार छु भनेर उप प्रधानमन्त्री हुनुभएको सही गरेको अहिले पनि मसी सुकेको छैन, होइन?
हजुर।
त्यो भएको हुनाले उहाँहरू बिचमा त एकले अर्कोलाई तपाईँको चाहिँ लडाउने पछार्ने, पहिला कङ्ग्रेस एमालेबाट सिक्नु भएको छ नि उहाँहरूले कि आफू सत्तामा हुँदा अरू दललाई कसरी फुटाउने बिगार्ने। तर हो यो कुरा जुन छ फुटाउने इत्यादि जे छ यो त मेरो लागि त सुखद विषय हो, होइन र? गर्नुपर्छ नि, सिकेको त्यही हो, त्यो गलत पनि होइन। यो संसदीय व्यवस्था मान्ने हो भने त्यस्तो यो व्यवस्थाको विशेषतै हो। व्यवस्था चाहिँ यो मान्ने अनि व्यवस्थाका गलत कुरा मान्दिनँ भनेर कहाँ हुन्छ र? त्यसो भएको हुनाले स्वाभाविक कुरा हो त्यो।
त्यो जुन हुङ्कार छ शेरबहादुर देउवामा, त्यो कन्फिडेन्स चाहिँ पक्कै नै देशी विदेशी शक्तिले उनलाई सुरक्षित गर्ने दृष्टिले फेरि श्रीमती र छोराहरू किन लिएर आएनन् नेपाल?
उहाँले त हुङ्कारका साथ कन्फिडेन्सका साथ बोल्दाखेरि उहाँले के खानुभएको थियो भन्ने त कसैले पनि टेस्ट गरेन।
के खानु भएको थियो त?
त्यही त के खानुभएको थियो भन्ने कसैले टेस्ट गरेन।
त्यो कति 90 लाख हो कि 1 करोड 60 लाखको जुन हुस्की भेटिएको थियो भनेको थियो उनको बुढा नीलकण्ठको घरबाट।
त्यसबाट हो त्यो कसैले टेस्ट गरेन। साहस बढ्ने कुरा बोलेर खानुभएको थियो कि भनेर भन्ने हो भने होइन, टेस्ट गरेको भए राम्रो हुन्थ्यो।
के होला त? जस्तै म फेरि राजनीतिमा उदाउँछु भन्ने उनको आँट हिम्मत साहस होला त?
होइन,
शेरबहादुर देउवा आउँछ नि त राजनीतिमा फेरि, देशकै माया लागेर आएको हुन् तिनी नेपाल।
उहाँले म फेरि देशको अत्यन्त माया लागेर सकेसम्म यो एउटा इङ्ग्लिसमा भनाइ छ कि माया लाग्यो भने त्यसलाई खाइदिने, जस्तो I love chicken भन्छ अनि कुखुरा मारेर खान्छ, वाह I love chicken भन्छ। मैले एउटा कविता लेखेको छु I love chicken भन्ने, होइन? जसलाई खाइन्छ त्यसलाई I love भनिन्छ र I like भन्नुपर्ने हो बरु, होइन? अब हो यस्तो विदेशीहरूले सिकाएपछि माया जेलाई I love भनिन्छ त्यसलाई देख्नै हुँदैन, सकिहाल्नुपर्छ, खाइदिइहाल्नुपर्छ भन्ने बुझाइ उहाँको छ नि त। त्यो भएको हुनाले उहाँ देश खान देश अझै सक्नलाई आउनु भएको हो। किनकि उतै पनि बस्नुभयो, विदेशतिर पनि त्यताको संस्कार सिक्नु भएको छ।
डर त रहेछ नि, श्रीमती नलिकन आउनुभयो
त्यो चाहिँ श्रीमतीको सवालमा चाहिँ व्यक्तिगत उहाँहरूको होला। यो श्रीमतीलाई सँगै लिएर हिँड्ने कुरा चाहिँ एउटा तपाईँ हेर्नुहोस्, बाराक ओबामाले कहिले पनि छुटाउँदैन थिए, जहाँ पनि सँगसँगै सम्भव भएसम्म मिचेललाई र उनको त्यो छोरीहरूलाई पनि सँगै लिएर हिँड्थे।
छोरी।
अब यता तपाईँ मोदी हेर्नुहोस्, बिहे गरेको दिनदेखि छोडेको छोडेको छोडै कहिल्यै पनि त्यहाँको मिडियालाई पनि थाहा भएन, जहिले पनि एकदम ब्रह्मचारी भनेर समाचार लेख्थे बिचरा ती मिडियाहरू। तर पहिलोपटक प्रधानमन्त्री हुँदाखेरि उहाँले प्रधानमन्त्री पदको शपथ ग्रहण लिनुभन्दा पहिला आफ्नो चाहिँ पतिले पत्नीको, पत्नीले पतिको जुन लिङ्गको भए पनि फारममा भर्नुपर्ने त्यहाँको कानुनी व्यवस्था भएको हुनाले उहाँले जसोदाबेनको नाम लेख्नुभयो पहिलोचोटि। र पहिलोचोटि प्रधानमन्त्री शपथ ग्रहण लिनुभन्दा अघिल्लो दिन मात्रै ओहो मोदी त विवाहित रहेछ, मोदीको त श्रीमती रहेछन् भनेर मिडियालाई कहाँ छिन् उनी भनेर रातारात खोज्न यस्तो हैरान भयो, कहीँ भेटेन भरे लास्टमा एउटा गाउँमा बसेर गाउँको एउटा स्कुल पढाइरहनु भएको रहेछ, होइन? त्यसपछि आर्मीले 81 गरेर त्यहाँ चाहिँ पहरा दिन थालिसकेपछि आऊ भनेर भन्दा म आउँदिनँ, तपाईँ यत्रोसम्म राजनीति गर्नुभयो, मलाई चाहिँ वास्ता गर्नु भएन, मलाई यही पढाउने कुरै ठिक छ भनेर उहाँ पढाएर बस्नुभयो। सारालाई थाहा थिएन श्रीमती भन्ने कुरो। अब यता तपाईँले सी चिनफिङको हेर्नुभयो भने होइन, सम्बन्ध टुट्यो। सम्बन्ध टुटेपछि उहाँले एकजना लोकगायिकासँग बिहे गर्नुभयो, एउटा छोरी जन्मिन्। ती छोरीलाई कहिल्यै पनि मिडियाले देख्न पाएन, को होसम्म चिनेन। र 10 वर्ष अगाडि खिचेको एउटा फोटोले विश्वका सबै मिडियाले उनको छोरीको बारेमा प्रसङ्ग आउँदा त्यही एउटा फोटोले काम चलाउनु पर्यो। हेर्नु, कहिल्यै साथै लिएर उहाँले चाहिँ हिँड्नु भएन। अब यता तपाईँले अब प्रचण्ड, म प्रचण्डको श्रीमती उहाँ दाहाल जो हुनुहुन्थ्यो उहाँलाई चाहिँ मान्छु है। हेर्नु, सीता, सँगसँगै नै उहाँ रहनुभयो जहिले पनि। तर कहिल्यै पनि सीता दाहालले मान्छेलाई मेनिपुलेट गरेको, सीता दाहालले चाहिँ गलत काम गरेको होइन, त्यसमा चाहिँ प्रचण्डबाट फाइदा लिएको इत्यादि त्यो चाहिँ पाइएन। सीता दाहाल वास्तवमा सीता हुन् भन्ने लाग्छ मलाई। र कहिले पनि कुनै पदहरू इत्यादिमा उहाँ रहनु भएन। अरू बाबुरामको श्रीमती पदमा रहनुभयो, तपाईँको चाहिँ हाम्रो बोहरा एमालेको होइन, उहाँको श्रीमती रहनुभयो, यता चाहिँ वामदेवको श्रीमती रहनुभयो, शङ्कर पोखरेलको श्रीमती रहनुभयो, ईश्वर पोखरेलको श्रीमती रहनुभयो, श्रीमतीहरू सब तपाईँको देवप्रसाद गुरुङको श्रीमती रहनुभयो,
हालाकि उनको राजनीतिमा योगदान नहुँदा पनि रहे, यिनको त राजनीतिमा नै योगदान थियो प्रचण्डको श्रीमतीको त, सँगसँगै जनयुद्ध हिँडेकिन् परिवारै।
रहे होइन। अब हो त्यति हो नि, अनि लडाइँमा हिँडेको त्यो जेसुकै होस् एउटा दर्शन होइन, विचार आफ्नो होला, तर हिँडेको हो होइन। र उहाँले चाहिँ कहिले पनि त्यस्तो फाइदा लिने कामहरू चाहिँ गर्नु भएन। सबैले भन्छन् होइन, विरोधीले खोज्दा पनि भेटेन सीता दाहालको विषयमा। यसो भएको हुनाले उहाँहरूको सबै देशी विदेशी होइन, ओबामादेखि लिएर अब ट्रम्पको हेऱ्यो भने को को श्रीमती नचिन्ने पनि भयो। अब हुँदा हुँदा नेपालमा अहिले के आएको छ भने धेरैजना श्रीमती भयो भने राम्रो होइन, धेरैवटा बिहे गर्यो भने राम्रो, तपाईँको चाहिँ सकेसम्म धेरै धोखाधडी गर्यो भने राम्रो भन्ने खालको चाहिँ आएको छ। यो सबैलाई फेरि जनताले रुचाएको पनि छ। जनताले रुचाएको कुरालाई म सम्मान पनि गर्छु होइन, सम्मान पनि गर्छु। अब नेपालमा चाहिँ यो स्थिति भएको हुनाले हामीले सम्पूर्णतामा हेर्नुपर्छ जस्तो लाग्छ।
अनि श्रीमती पक्राउ पर्न सक्छ, सबैको सुरक्षा ग्यारेन्टी शक्ति केन्द्रले लिँदैन। छोरालाई पनि केस छ, श्रीमतीलाई पनि तपाईँको पक्राउ पुर्जी छ वा सरकारको एकदम अगाडि छ, मेरो त सुरक्षा ग्यारेन्टी भयो, म आएँ, अरूलाई अहिले किन लिएर आउनु, पक्रिहाल्छ भन्ने पनि त हुनसक्छ नि।
त्यो पनि भयो होला। तर सरकारलाई पक्रिने मन हो भने चाहिँ फेरि यहाँ प्रेम राईले गरेको भ्रष्टाचारको बारेमा बोल्ने मान्छेलाई उहाँबाट समातेर लिएर आयो हो कि होइन?
हो।
प्रेम राईको बालुवाटारको जमिनमा र भुटानी शरणार्थीमा संलग्नता छ नै छ के? हामीले त प्रमाण दिएका छौँ नि त अदालतमा होइन, अझै मुद्दा चलाउन सक्ने अवस्था कायमै रहेको छ भनेर फैसलामै लेखिएको छ योपल्ट होइन। अब उनीहरूको भ्रष्टाचारको विरुद्धमा बोल्ने मान्छेलाई समातेर लिएर आउने, आर्जुलाई ल्याउन सकिँदैन र भुटानी शरणार्थी काण्डमा पनि पक्राउ गर्नुपर्छ भनेर मैले बोलै छु त, बोलेको मात्रै होइन, अदालतमा लेखेर दिएको छु त, प्रमाणहरू यो हुन् भनेर प्रमाणै राखिदिएको छ त। तर सरकारले त्यो एउटा प्रकाश पाठकलाई ल्याउन सक्छ बेल्जियमबाट होइन, कहाँ कहाँबाट चाहिँ कुन कुन ठाउँबाट भने होइन, अब अरू अरू देशबाट पनि अरूलाई ल्याइरहेको छ, प्रकाशको सल्लाह बेग्लै होला।
फिलिपिन्स हो कि कताबाट आयो, म्यानमारबाट।
अब उहाँलाई ल्याउन सकिन्न र? सकिन्छ नि। यसको अर्थ के हो देखिँदैछ भने उहाँहरू सबै एउटै व्यवस्था मान्ने र यही व्यवस्थामा मिलिजुली खाने भएको हुनाले, कहिले एउटाले कहिले अर्कोले खाने भएको हुनाले मन लागेका मान्छेहरूलाई छोड्नुहुन्छ, मन लागेकालाई अलिकति यसो पक्राउ गरेर यस्तो गर्नुहुन्छ, त्यति हो कुरा।
अब यो खगदेव सुनारले आइजिबीलाई र प्रहरी के अरे गृह सचिवलाई संसदीय सुनवाई समितिमा भनेको विषयले पनि अलिकति बजार तात्यो। गृहमन्त्रीले स्टेप लिएर चाहिँ एक प्रकारले प्रहरी सङ्गठनको पक्षमा बोले जस्तो देख्यो। यो विषयलाई यहाँले कसरी हेर्नु भएको छ?
होइन, गृहमन्त्रीले त प्रहरी सङ्गठनको पक्षमा बोल्नै पर्छ, किनभने यो जुन इन्स्टिट्युसनल गार्जन हो नि त, त्यो भएको हुनाले उहाँले बोल्नै पर्छ। तर यसरी बोल्दा अरूलाई हो भने चाहिँ डिएसपीलाई घिसाएर बाहिर ल्याउँछु भनेर अरूले भन्ने हो भने चाहिँ त्यो मान्छे 100% अहिले जेलमा हुन्थ्यो। उसलाई अभद्र व्यवहारको मुद्दा, मनोबल गिराएको इत्यादि यो सबै भनेर लाग्थ्यो। तर उहाँहरूलाई लाग्दैन। के भने उहाँहरूमा चाहिँ अहिले पनि कानुन दुईवटा छ। सर्वसाधारणका लागि एउटा कानुन छ, सांसद भइसकेपछि ऊ चाहिँ अधिकार प्राप्त गुन्डा भन्छ र अहिले त्यस्तै देखिएको छ। यो कुरा नै अरूले बोल्ने हो भने तपाईँको चाहिँ बकाइदा पक्राउ हुन्थ्यो।
अभद्र व्यवहारको मुद्दा लागिसक्थ्यो, तर उहाँहरूलाई चाहिँ लाग्दैन।
कस्तो निरीह है प्रहरी।
प्रहरी निरीह नै छ, यसले सकेसम्म कमजोरलाई चाहिँ ठोक्ने हो होइन। र कमजोरलाई जसले ठोक्छ नि उसको एउटै प्रवृत्ति हुन्छ, आफूभन्दा अर्को बलियो आयो भने उसलाई तेल लगाउन थालिहाल्ने। यो जहिले पनि कुनै मान्छेले जहाँ बाटोमा हिँड्दै गर्दा पनि अर्को कमजोरलाई पेलिरहेको तपाईँले देख्नुभयो भने त्यो सबभन्दा डरपोक मान्छे भनेर बुझ्नुहोस्।
तर आइजिपीले कडा प्रतिवाद गरेको देखियो संसद सुनवाई समितिमै, दुधले धोएको कोही छैनन्, सबैको हामीसँग इतिहास छ।
होइन, लगाउनु नि अभद्र व्यवहारको मुद्दा सिधा होइन र, लगाउनु नि। आइजिपी सधैँ बस्ने होइन, 2 दिन अगाडि छोडिदिनु पद। पदमा बस्ने मान्छेले पदको पूर्ण रूपमा प्रयोग गर्नुपर्छ कि जहिले पनि।
भनेपछि उनको आक्रोशमा पनि एक प्रकारको त्यो उनीहरूलाई कारवाही गर्ने प्रवृत्ति। तर खगेन्द्र सुनारले त स्पेसल राजीनामा दिनुहोस् र छानबिन समितिलाई मार्ग प्रशस्त गर्नुहोस् भन्ने खालको पनि भनेको थियो नि त।
खगेन्द्र सुनारले भनेको आइजिपीले हुन त अब संविधान कानुन हेर्नुभयो भने आइजिपी भन्ने तपाईँको चाहिँ जनताबाट चुनिएको जस्तोसुकै हरिलठक भन्दा पनि तल छ मर्यादा क्रममा होइन। तपाईँ संविधानै यसो नेपाली सेनाको तपाईँ प्रधान सेनापतिलाई त्यस्ता हरिलठकभन्दा तल राखिदिएको छ होइन। यो भएको हुनाले स्टेट मेकानिजमलाई, स्टेटका पिल्लरहरूलाई कमजोर बनाउने काम गर्नकै लागि यो संविधान विदेशीहरूले के अरे लादिदिएको हो। यसो थिएन। संसदबाट पास हुने कानुन नि रक्षा सुरक्षासँग सम्बन्धित छ भने त्यो प्रधान सेनापतिको राय लिएर मात्रै राजाले लालमोहर लगाउने अभ्यास थियो राजाको पालामा हो।
पहिले, अहिले हेर्नु त सेनालाई पनि तपाईँको बोलाइदिएको छ।
अनि रक्षा सुरक्षासँग सम्बन्धित उसमा प्रधान सेनापतिले राय सल्लाह दिएपछि मात्रै अनि संसदमा प्रस्तुत हुने, पछि तपाईँको अनुमोदनका लागि, तपाईँको प्रमाणीकरणका लागि, लालमोहरका लागि ल्याउने त कुरै छोड्नुहोस्, संसदमा प्रस्तुत हुन पनि त्यो राय मागिन्थ्यो। मैले अहिले पछिल्लो तपाईँको चाहिँ नेपाली सेनाको सन्दर्भमा नेपालका संविधानहरूको एउटा शोध गरिरहेको छु, रिसर्च गरिरहेको छु। पहिलोपटक यो 47 सालपछि पनि राजाले नेपालको सार्वभौमिकता, अखण्डता, रक्षा सुरक्षाको बारेमा आएका कुनै पनि विधेयकहरू पहिला सेनासँगको छलफलमा बाहेक संसदमा प्रस्तुत हुन नदिने गरिकनको चाहिँ एउटा अभ्यास गरिएको थियो। त्यसपछि हो नि प्रधान सेनापति जस्तो होइन, आइजिपी तपाईँको त्यो ढुङ्गाबाट गुन्डागर्दी गरेर आउने मान्छे
यो ब्युरोक्रेट्सहरू त्यत्रो तपाईँको लोकसेवा पढेर आएका हुन्छन्, लाखले भरेको ठाउँमा 10 जना पास भएर आएका हुन्छन्, 20औं वर्ष तपाईँको सेवा गरिसकेपछि बल्ल बल्ल कोही आइजिबी भएको हुन्छन्, कोही सचिव भएको हुन्छन्, कोही मुख्य सचिव, कोही गृह सचिव भएको हुन्छन्, कोही प्रधान सेनापति भएको हुन्छन् 25-30 पुगेपछि। यो फुत अर्काको नाममा बालेन रविकै नाममा सांसद बनेकाहरूले आर्मीलाई छोइदिने, आर्मीलाई हकार दिने, प्रहरी आइजिबीलाई तपाईँको दुर्व्यवहारपूर्ण एउटा अभिव्यक्तिहरू दिने, यो अभ्यास यो इतिहासमा हिजो थियो, अहिले वर्तमानमा यो राम्रो हो होइन?
हो हो नि, अनि एकदमै हो तपाईँको हो नि। पहिलो कुरा त देश बिगारेको पढेका मान्छेले हो, भ्रष्टाचार गरेको पढेका मान्छेले हो। नपढेको मान्छे सडक पेटीमा बसेर ढुङ्गा कुट्ने, मजदुरी गर्ने मान्छेले कहाँ कमिसन खायो, कहाँ घुस खायो, कुन हिसाब किताब बिगार्यो, कुन विदेशीबाट आएको तपाईँको चाहिँ सहयोग रकम दुरुपयोग गर्यो, केही गरेको छैन नपढेको मान्छेले। तर अब पढेका लेखेका जानेका मान्छेहरूले चाहिँ कस्तो गर्नु पर्थ्यो होला भने ती नपढेका मान्छेहरू जसले कहिले पनि यो राज्यकोषको एक रुपियाँ लिएनन्, खाएनन्, बरु पाउनुपर्ने सुविधा कर तिरे बापतको पनि पाएनन्, उनीहरूका हित खातिर जाने बुझेका पढेका ज्ञान प्रयोग गरेर काम गर्नु पर्थ्यो। तर यिनै पढेकाहरूले यो गडबड गरेका छन्। र बिचमा प्रसङ्ग के आयो भने यति धेरै मेहनत गरेर पढेर बुझेर लोकसेवा पास गरेर गएका मान्छेहरूलाई अनि अघि भनेका जस्ता त्यस्ता जीवनभरि छाडा बोलेर आउने, जीवनभरि तपाईँको चाहिँ अनैतिक असभ्य मात्रै गतिविधि गर्ने मान्छेहरूले फेरि मानमर्दन गरेको देख्दाखेरि हामीले तिरेको करबाट उठेको रकमबाट काम गरिरहेका ती जुनसुकै सेवाका कर्मचारीहरू हुन्, सबै खराब त छैनन् नि, होइन र? नेपाल प्रहरीको हेर्नु त तपाईँको 5 वर्षमा एक जोर जुत्ता दिन्छ सरकारले, तिनले धुलो खाने पनि आफै, जनताको ढुङ्गा खाने पनि आफै। तिनले तपाईँको लगाएको एउटा जुत्ता फाट्यो, कपडा च्यातियो भने आफ्नै गोजीको पैसाले सिलाउनु पर्छ प्रहरीले। तर यी सांसदहरू ढुङ्गा मुढा गुन्डागर्दी र छाडा बोलेर आएकाहरूलाई सरकारले कपडा दिन्छ, पोसाकको पनि भत्ता दिएको छ, काठमाडौँमा घर छ, तर डेराको भाडाको बेग्लै पैसा लिएर बसेका छन्। अब यिनीहरू संसदमा जनताका कुरा बोल्न उपस्थित हुँदैनन्, कोरम नपुगेर संसद स्थगित हुन्छ, यसरी लुटेर खाएका छन् देशलाई। हद होइन, यिनको काम के छ? यिनको काम छाडा बोल्दै हिँड्ने बाहेक अरू केही छ? तर संसदमा उपस्थित हुँदैन र तपाईँ हामीले तिरेको करको रकमबाट हाम्रो रगत पसिना आँसु लुटेर तलब भत्ता खान्छन्। हेर्नु, संसदमा समेत उपस्थित हुँदैनन्। अब यिनीहरूले अनि इमान्दारिता नैतिकताको पाठ सिकाउने, तर नेपाली जनतालाई बरु यही गए गुज्रेको असभ्य छाडा बोल्ने खराब बोल्ने होइन मान्छे आउन्, तर ओली देउवा प्रचण्ड माधव नेपाल बाबुराम सीके राउतहरूको अनुहार हेर्नु छैन भनेर उनीहरूलाई हराएका हुन् नि। हेर्नुहोस् त कति दुःखद स्थिति छ। बरु यिनै खराबहरू ठिक छन्, तर त्यो अघिल्लो पुस्तालाई चाहिँ नहेर्ने भनेर जनताले भोट हालेका छन्। नेपाली जनता खुसी भएर हालेका छैन नि।
अब सरकारले प्रचण्ड ओली देउवालाई त ल ल यो समात्ने कतै छेक छन्द त देखिएको छैन। अख्तियार प्रयोग गरेर उनका तिनैजनाको स्वकीय सचिवहरू जसले चाहिँ भ्रष्टाचार गर्नमै यिनीहरूलाई सघाइएको भन्ने आरोप लगाउँछ जनताहरूले, जानकारहरूले, भानु देउवाहरू होइन, उनका छोरा जयवीर देउवाको सम्पत्ति छानबिन गरिरहेछ अख्तियारले। यता 20 करोडभन्दा बढीको सम्पत्ति भेटियो भनिन्छ केपी ओलीको स्वकीय सचिव राजेश बज्राचार्य, उता प्रचण्डको छोरी रेणु दाहाल र उनका श्रीमानको पनि त्यसै गरी सम्पत्ति छानबिन गरिरहेको अख्तियारले र नजिक पुगिसकेको खण्डमा प्रचण्ड हतारमा ओलीलाई भेट्न गएर ओलीले नियुक्ति गरेको प्रेम राईलाई समेत भनिदिनु पर्यो, अब यसरी अगाडि बढिसक्यो, अप्ठ्यारो पर्यो। उनीहरूका स्वकीय सचिवमाथि छानबिन गर्दाखेरि माउ नेताहरू किन डराउनु पर्ने यसरी?
होइन, त्यो माउ नेताहरूको त जहिले पनि लेयर खडा गर्ने, त्यो लेयरबाट अनि आफ्नो भ्रष्टाचारको साम्राज्य बचाउने हो।
हजुर।
उनीहरूले गरेको यही नै थियो। र यी व्यक्तिहरू जसको न कुनै जागिर छ, न कुनै यिनीहरूले एउटा गीत गाएर रोयल्टी पाउँछन्, कविता लेखेर रोयल्टी पाउँछन्, न यिनीहरूको बाबुबाजेकै सम्पत्ति धेरै थियो, तर यिनीहरूकै व्यापारीको भन्दा बढी कसरी बढ्दै गयो? एउटा नेताले संरक्षण गरेको एउटा ठेकेदारको, पहिला ठेकापट्टा नै सुरु नगरेको मान्छे केपी ओली पहिलोचोटि सांसद हुँदा अलि लोकल ठेका लिन थाल्यो, पहिलोचोटि गृहमन्त्री हुँदाखेरि अरू ठेका लिन थाल्यो, गर्दै गर्दै प्रधानमन्त्री भइसकेपछि त त्यो ठेकापट्टा बाटै मात्रै अनि राज्यको तपाईँको चाहिँ कोष लिएर काम चाहिँ नगर्ने, थर्ड क्लास काम गरेर पैसा। मैले एउटा उदाहरण भनेको यिनै मान्छेहरू हुन् भ्रष्टाचारको पहिलो लेयरमा बस्ने र यिनीहरूको हामीले हेर्ने बित्तिकै स्रोतमा आउने बित्तिकै त त्यो त उसले मात्रै गरेको होइन नि, ऊ जसको स्वकीय सचिव थियो त्यो उसैले गराएको हो। यसो भएको हुनाले यो सबैलाई तानेर ल्याउनै पर्छ। तर तदारुकता त्यस्तो देखिरहेको छैन है, अहिले तदारुकता त्यस्तो देखिएको छैन, किनभने यसमा जसरी काम गर्नु पर्थ्यो त्यो काम गर्न सल्लाह दिनेहरूको अध्ययन पुगेन। त्यो भएको हुनाले हरेक पटक पक्राउ पर्दै छुट्दै गरिरहेका छन्। अनुसन्धान राम्रो भएको छैन, सल्लाह राम्रो छैन र कसरी राटो नबिराइकन जोत्ने भन्ने बारेमा उहाँहरूलाई जानकारी छैन र यसले चाहिँ उहाँहरूको चाहिँ एउटा
भ्रष्टहरू पक्राउ गर्ने, ठुला भ्रष्ट पक्राउ गर्ने जुन सरकारको नीति नभए पनि जनताको प्रेसर छ, त्यसमा उनीहरूले सफलता हासिल गर्न सकेका छैनन्।
होइन, अहिले हेर्नु न सिधा, तपाईँ कृपया म निवेदन गर्छु तपाईँलाई, सिधा अहिलेको भ्रष्टाचार कसरी तपाईँको चाहिँ यस्तै कर्मचारी तन्त्रले राजनीतिक नेतालाई सरकारमा भएकाहरूलाई आँखामा चाहिँ तपाईँको कालो पर्दा हालिदिएर अझ बढी गरिरहेका छन् भन्ने देखाइदिन्छु। तपाईँले जय नेपाल हलभन्दा पश्चिमपट्टिको दोस्रो घरमा पुग्नुहोस्, त्यहाँ हाम्रो एकजना चाहिँ किशोर चन्द्र बादे श्रेष्ठ हुनुहुन्छ। उहाँले वीरगञ्ज भन्सार कार्यालयबाट डिजेल गाडीलाई पेट्रोल बनाएर, पेट्रोललाई डिजेल बनाएर यस्तो गरेर गाडी ल्याउने गरेको कुरा प्रमाणसहित दिनुभयो। अनि त्यहाँका मान्छे सरुवा गरे, सरुवा भए। सरकारले राम्रो काम गर्यो, अहिलेको सरकारले एक्सन लियो, अहिलेको सरकारले गरेको है, उहाँले देखाइदिएपछि एक्सन लियो। हेर्नु, तर अहिलेको स्थिति के छ भने उहाँको गाडीहरू जुन बाहिरबाट आइरहेको छ नि, यो हामी विरुद्ध सरकारलाई उजुरी गर्ने मान्छे भएको हुनाले यसको चाहिँ गाडी आउन नदिने भनेर घोषित रूपमै सबै कर्मचारीले सङ्गठन बनाएर काम गरिरहेका छन्। त्यहाँ काङ्ग्रेस एमाले माओवादीका कर्मचारी छन्। अहिले हेर्नुहोस् आजको मितिमा म निवेदन गर्छु तपाईँलाई, हो काङ्ग्रेस एमाले माओवादीका सङ्गठनका कर्मचारी छन्, त्यो पहिलाकाहरूले त्यहाँ भ्रष्टाचार गरेको उहाँले प्रमाणसहित दिनुभएको छ।
त्यही पनि सरकार निरीह छ त।
अहिलेको अख्तियारको प्रमुख कहाँ गएको छ, उहाँले संरक्षण गरेका त्यहाँ भ्रष्टाचार गर्ने कर्मचारीहरू छन् र अहिलेको अख्तियारको प्रमुखले हेरेका छैन र अख्तियारको प्रमुखैसँग मिलेर भन्न सकिन्छ सिधा, किनभने उहाँलाई पटक पटक जानकारी दिँदा पनि इमेलबाट पठाएकोमा प्रेम राई विरुद्ध बोल्ने मान्छेलाई चाहिँ आफैले पक्राउ गर्ने, प्रेम राईलाई पठाएको इमेल चाहिँ नहेर्ने। त्यहाँका भन्सारका कर्मचारीहरू, भन्सार विभागका सबै मान्छे मिलेर किशोर चन्द्रबहादुर श्रेष्ठले भन्सारमा भएको भ्रष्टाचारको प्रमाण सरकारलाई दिएकोले सरकारले अस्ति चाहिँ एक्सन पनि लियो, हामीलाई एक्सन लिनलाई सरकारलाई सूचना दिने भनेर उहाँको गाडीहरू रोकिदिएको छ, पैसामा आएका छन्। ल वीर गोर्खाली च्यानल मार्फत जाओस् त अहिलेको सरकारलाई यो कुरा सिधा। अहिले भ्रष्टाचार विरुद्ध जनताले सूचना देऊ भनेर सरकारले भनेको छ, जसले सूचना दिन्छ त्यसलाई कर्मचारीले कामै गरिदिँदैनन् घोषित रूपमा। अहिले यही हो प्रमाण, हेर्नु हो। यस्तो चाहिँ यति हदसम्म चाहिँ गर्न हुन्न। हिजो हो यस्तै गरेको हुनाले फेल भएको हो के सरकार, पुराना दलहरू यस्तै भएको।
भनेपछि सरकार यसमा गम्भीर ध्यान आकर्षण होस्।
गम्भीर रूपमा ध्यान आकर्षण होस् होइन। म यहाँलाई एकचोटि उहाँसँग कुरा गर्न पनि म आग्रह गर्छु।
अब यो सबैले शङ्का गरेका, अब 2/3 बहुमतको सरकार छ झन्डै भनौँ न, बालेन सरकार ढल्छ ढल्छ पनि भनिदिन्छन् मान्छेले। आफ्नै पार्टीबाट अप्ठ्यारो नभएको खण्डमा कसरी ढल्छ?
होइन, एउटा कुरा हामी एकदम स्पष्ट हुनुपर्छ। अझ बालेनजी स्पिरिचुअल हुनुहुन्छ भन्ने मलाई लाग्छ होइन, धेरैले चर्चा पनि गर्छन्। उहाँ चाहिँ तपाईँको ग्रह दशा इत्यादि सबै होइन हेरेर विचार गरेर चल्नु बोल्नुहुन्छ भन्ने कुरा। स्पिरिचुअल मान्छेले के बुझेको हुन्छ भने कुनै पनि कुरा संसारको जुनसुकै बेला ढल्न सक्छ। एक, कुनै पनि कुरा नित्य छैन, अनित्य छ। सत्ता अनित्य छ, शक्ति रूप सौन्दर्य अनित्य छ होइन। सबै कालो थियो, यो सेतो सेतो भइरहेछ, सम्पूर्ण कुरा सकिन्छ। तर जतिन्जेल त्यो ठाउँमा रहेर बसिन्छ निष्ठापूर्वक एकजनासँग पनि कम्प्रोमाइज नगरिकन कठोरता र निर्ममतापूर्वक गलतका विरुद्ध लड्ने गरी काम गर्नुपर्छ। यो उहाँले बुझ्नु भएको छ। त्यो भएको हुनाले जति समयसम्म रहोस् त्यतिन्जेल म मेरो सोच बमोजिम काम गर्छु भनेर उहाँले सोचेको देखिन्छ। यो चाहिँ राम्रो कुरा हो कि भइरहेको कुरालाई बचाउनका लागि चाहिँ अनावश्यक रूपमा सत्ता बचाउन होइन, आफ्नो त्यो सौन्दर्य बचाइरहन, बढाइरहन, लिपुत गरिरहने कुरा, यी सबै कुरा उसको डरको अभिव्यक्ति हो, जसले उसलाई आत्मविश्वास कमजोर बनाउँदै लान्छ। जे छ त्यसलाई प्रयोग गरेर काम गर्ने, भएकोभन्दा बढी खोज्न थाल्न पनि हुन्न, अनि मात्रै भएकोभन्दा बढी आउँछ। जस्तो भनौँ, अहिले सत्ता छ, सरकार छ, योभन्दा बढी के खोज्ने? कसलाई रिझाउन जाने, कसलाई मेरो सरकार नढल्देऊ भन्न जाने? काम चाहिँ गर्ने हो नि त, होइन? भइरहेकोलाई प्रयोग गर्ने हो। मानौँ मसँग साइकल मात्रै छ, साइकल पनि चढ्ने हो, म साइकल नचढ्ने, म मोटरसाइकल चढ्ने हो भनेर साइकल फ्यालिदिएँ भने म मोटरसाइकल चढ्न सक्ने बन्दिनँ। किनभने मैले भइरहेको साइकललाई प्रयोग गरेर गाउँघरबाट, परतिरबाट, कालीमाटीबाट सब्जी लिएर आएर चोकमा राखेर बेच्न थालेँ। त्यो साइकलमा दुईतिर फलफुल राखेर बेच्दै बेच्दै त्यो साइकललाई सदुपयोग गरेँ भने, साइकललाई स्वीकार गरेँ भने बिस्तारै त्यसबाट मैले आम्दानी गरेर मोटरसाइकल चढ्न सक्ने हुन्छु। मोटरसाइकल चढिहालेँ, अब ढुक्क भयो भनेर बस्ने होइन। मलाई त कहाँ, म त चार पाङ्ग्रे गाडी चढ्ने, मोटरसाइकल पनि चढ्ने हो भनेर मोटरसाइकल फ्याल्दिनँ। मोटरसाइकल मैले लिइसकेपछि हिजोको भन्दा धेरै बेच्छु, हिजोको भन्दा धेरै घर घरमा मान्छेहरूलाई चाहिए जति दुध, फलफुल इत्यादि के के हो म पहिल्यै होइन कुरा गरेर घर घरमा पुर्याइदिन्छु। अझ 4 गुणा बढी काम गर्छु, अनि मात्रै मलाई गाडी चढ्ने पैसा कमाउने गरिकनको मेरो कार्यशक्ति बढ्छ। त्यसपछि मात्रै अनि अरू मलाई के के हो चाहिने भनेको हो। भइरहेका कुरालाई त्यसमै असन्तुष्ट मान्छेले पछि अरू सन्तुष्टि प्राप्त गर्न सक्दैन। त्यसमा भइरहेको कुरामा आफूसँग जे छ त्यसैलाई अधिकतम उपयोग गरेर सकेसम्म बढी होइन बेनिफिट जनतालाई दिने काम गर्न सकिन्छ। यो उहाँले सोच्नुहुन्छ जस्तो मलाई लाग्छ। त्यसो भएको हुनाले अहिले यो कसले तपाईँको चाहिँ सरकार ढाल्न खोज्दैछ, कसले रविजीले यसो गर्दै हुनुहुन्छ, यतातर्फ उहाँलाई लाग्ने होइन। तर हो के भने त्यसलाई राम्रोसँग आफ्नो दृष्टिमा चाहिँ राख्नुपर्छ। अहिले भइरहेकै छ नि। जस्तो बालेन सरकारलाई असफल गराउन रवि इन्डिया गएको हो, यो कुरा प्रष्ट हो। विदेशीको साथ खोज्नै गएको हो, यो सरकार ढाल्न प्रष्ट हो। किनकि जबकि सरकारको प्रमुखले आफ्नो पार्टीले प्रस्तावित गरेको वरिष्ठ नेता अहिले म कसैसँग भेट्दिनँ भनेर भनिरहेको अवस्थामा सरकारले रवि इन्डिया गएको बारेमा हाम्रो कुनै पनि चासो पनि छैन, मतलब पनि छैन, सरोकार छैन भनेर सरकारको प्रवक्ताले मिडियालाई भेला जम्मा गरेर भन्नुपर्ने अवस्था आउने गरिकन जानुभन्दा पहिले भने हो।
जानुभन्दा पहिले नै भनेको यो, फेरि त्यही पनि गए।
यसको अर्थ के थियो? यसको अर्थ थियो बालेनलाई असफल गराउन, होइन? म हुन सक्छु है ऊभन्दा इन्डियाका लागि राम्रो भनेर भन्न। प्रष्ट हो यो। यो प्रष्ट किन हो? मैले भनेको होइन, सरकारले भनेको। किनकि सरकारले जानु पूर्व चुप लागेर बस्न सकिन्थ्यो होला नि, तर भन्नै पर्ने स्थिति किन आयो?
भनेपछि लडाइँ आफैभित्र छ अहिले जुन देखिएको छ,
हो, एकदम स्पष्ट छ। अब अहिले चाइनातर्फको होइन, चाइनिज सुप्रिमोले चाहिँ रविलाई भेट नदिने भन्ने कुरा आइरहेछ अहिले, होइन?
भेटै नदिने,
भेटै नदिने भन्ने आएको छ सी जिनपिङले। अब भेट दिँदाखेरि औपचारिक कुनै कार्यक्रम यसो हात मिलाउने सम्मको होला, तर अहिलेसम्म नदिने कुरामा चाहिँ होइन बढी
त्यसैले भ्रमण नभएको, नभए त धेरै पहिले जाने कुरा थियो।
हो त्यो आइरहेछ। उहाँले भेटको कन्फर्मेसन माग्नु भएको आएको छ। किनकि चाइनाले पनि के बुझेको छ भने नेपालमा स्थिरता होस्, स्थिरता विरुद्ध रवि लामिछाने लागिरहेका छन् भन्ने चाइनाले बुझेको छ। ऊ जहिले पनि नेपालमा किन चाइनाले चाहिँ 7 सालमा सरी 17 सालमा राजा महेन्द्रले लिएको कदममा चाहिँ पहिलो समर्थन गर्ने राज्य किन चाइना भयो? किनकि दलहरूले अति गरेर अस्थिरताको कारणले नेपालमा विदेशीहरू, पश्चिमाहरू र इन्डियनहरूले बढी खेल्न थाले। स्थिर भयो भने नेपाल इन्डियाका चाइनाका लागि राम्रो हुन्छ भनेर समर्थन गरेको हो। माघ 19 पछि राजाको कदम पश्चात चाहिँ पहिलो समर्थन पाकिस्तानले गर्यो, दोस्रो चाइनाले गर्यो। किन? स्थिरता चाहन्छ। अहिले नेपालमा स्थिरताको एउटा होइन चाहिँ पनि अवस्था सिर्जना हुन खोज्दै गरेको, सँगसँगै अरू काला बादलहरू पश्चिमतर्फबाट मडारिएका पनि छन्। त्यसैलाई मलजल गर्ने काम रविजीले गरेको भन्ने चाइनाको तपाईँको चाहिँ विश्लेषणको निष्कर्ष होइन, उनीहरूको विङ्सले निकालेको भएको हुनाले भेट नदिने अहिले प्रारम्भिक चरणमा चाहिँ आइरहेको छ। यो भएको हुनाले सत्य चाहिँ त्यो हो, तर बालेनले भइरहेको कुरालाई प्रयोग गरेर त्यसतर्फ चाहिँ आफ्नो शक्ति खर्च गर्ने होइन, दृष्टिमा मात्रै राखिराख्ने काम गर्नुपर्छ भन्ने लाग्छ।
हुन्छ स्वागत सर, महत्त्वपूर्ण समय र संवादका लागि जय नेपालमा।